च्याउ एक किसिमको हरितकण नभएको ढुसी वनस्पति हो। यो एक स्वादिष्ट पोष्टिक खाद्य पदार्थ हो र नेपालमा यसको खेती गरिँदै आएको छ। नेपालमा करिब 700 प्रजातिका च्याउहरु पाइने गरेका छन्। नेपालमा कतिपय च्याउहरु जंगलमा आफै उम्रने गर्दछन् भने केही च्याउहरुको खेती समेत हुने गरेको छ। नेपालमा गोब्रे च्याउ, कन्य च्याउ, रातो च्याउ र सेतो च्याउ मुख्य रूपमा खेती गरिने गरिन्छ। आजभोलि मानिसहरू चेतनशील हुँदै गइरहेका छन् र पोष्टिक खाद्य पदार्थतिर ध्यान दिइरहेका छन्। त्यसकारण पनि च्याउको महत्त्व अझै बढ्दै गइरहेको छ। नेपालमा ठुल्ठुला सहर र यिनको आसपासको क्षेत्रमा व्यावसायिक रूपमा च्याउ खेती हुने गर्दै आएको छ। साथै अन्य गाउँहरूमा खानका लागि मानिसहरूले घरमा समेत च्याउको खेती गर्ने गरेको छन्। च्याउमा हाम्रो शरीरलाई आवश्यक पर्ने प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, भिटामिन र पानी प्रशस्त मात्रामा पाइन्छ। त्यस्तै च्याउमा हाम्रो शरीरलाई आवश्यक पर्ने 9वटै अमिनो एसिड पाइन्छ। च्याउमा पानीको मात्रा 90% पाइने हुनाले यो एकदमै महत्त्वपूर्ण मानिन्छ। च्याउले क्यान्सर, मुटु रोग जस्ता रोगहरू लाग्नबाट बचाउने गर्दछ। यसको पौष्टिकता माछा मासुभन्दा बढी छ, त्यसैले नियमित रूपमा च्याउ खाएमा कुपोषण लाग्नबाट बचाउँछ। गर्भवती महिलाको लागि चाहिने पौष्टिक खानेकुरामा च्याउ पनि महत्त्वपूर्ण छ। गर्भवती महिलालाई हुन सक्ने वा सुत्केरी अवस्थामा हुन सक्ने पौष्टिक आहारको कमीले हुने विभिन्न कमी कमजोरीबाट बचाउँछ। च्याउ खेती कम खर्चबाट पनि सजिलै गर्न सक्ने हुँदा गरिसकेपछि जीवनस्तरमा पनि मद्दत पुर्याउँदछ। च्याउमा क्याल्सियम पनि प्रशस्त मात्रामा पाइने हुँदा शरीर बलियो बनाउन सहयोग पुर्याउँछ। च्याउ खेती गर्न धेरै श्रम नचाहिने हुँदा किसानहरू आफ्नो बचेको समयमा यसको खेती गर्न सक्दछन्। आज हामी व्यावसायिक रूपमा कन्या च्याउ खेती सम्बन्धी देखाउनेछौँ। कन्या च्याउ विशेष गरी व्यावसायिक रूपमा परालमा गरिने च्याउ खेती हो। तर पराल बाहेक मकैको खोया, खोस्टा, काठको धुलोमा समेत यसको खेती गर्न सकिन्छ। यसको लागि तापक्रम 20 देखि 30 डिग्री सेन्टिग्रेड र सापेक्षिक आर्द्रता 80% हुन आवश्यक छ। भौगोलिक दृष्टिकोणले 800 देखि 1400 मिटर उचाइ भएको ठाउँमा चैत महिनादेखि कार्तिक महिनासम्म र सोभन्दा कम उचाइ भएको ठाउँमा जस्तै तराईमा कार्तिकदेखि माघसम्म यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। कन्या च्याउ खेती गर्नका लागि सफा र राम्रो कुन्यु लगाएको पराल आवश्यक पर्दछ। परालमा हरियोपना भएको खण्डमा ढुसी फैलिने हुँदा गाह्रो पर्दछ। यसकारण हरियो पराललाई प्रयोग गर्न हुँदैन। आफूलाई चाहिने जति राम्रो पराल जोखिसकेपछि करिब 2-3 इन्च लामो टुक्रा पार्नु पर्दछ। यो पराल टुक्रा पार्नका लागि बुर्सा काट्ने कैँची अथवा चुलेसी प्रयोग गर्न सकिन्छ। टुक्रा पारेको पराललाई कमसेकम 2 घण्टासम्म सफा पानीमा भिजाउनु पर्दछ, अर्थात् रातभरि भिजाए पनि हुन्छ। भिजाइसकेको पराललाई ठुलो बाटा वा भाँडामा सफा पानी राखी राम्रोसँग पखाल्नु पर्दछ। पखाल्दा पखाल्दै पानी धमिलो भने फेरि सफा फेर्न पर्दछ। यसरी पखालिसकेपछि परालको पानी तर्कन दिन 2-4 घण्टा राख्नु पर्दछ। परालबाट पानी तर्काउनका लागि 1 मिटरमा काठको फ्रेम राखेर बनाई त्यो जाली भुइँबाट उठाई भुइँमा नछुने गरी राख्नु पर्दछ र त्यसमाथि भिजेको पराल राख्दा पानी चाँडै तर्किन्छ। पानी तर्काइसकेको पराललाई हत्केलामा एक मुठी लिई थिचेर हेर्दा यदि पानीका थोपाहरू ननिस्की खाली हत्केला मात्र भिज्यो भने त्यसमा पानीको मात्रा ठिक रहेछ भनी यकिन गर्न सकिन्छ। यदि पानीको थोपाहरू धेरै निस्केको देखियो भने त्यसलाई अरू 1-2 घण्टा पानी तर्काउन राख्नु पर्दछ। त्यसैगरी पराल बफाउनका लागि ड्रम अथवा माटोको पोटासी प्रयोग गर्नुपर्दछ। ड्रममा तलपट्टि 6 इन्चसम्म पानी राखी त्यसमा 3-4 वटा इँटा ठडाएर राख्नुपर्दछ अनि त्यसको माथि जाली अथवा प्वाल प्वाल परेको चर्का राख्नुपर्दछ अनि मात्र परालले ड्रम भर्नुपर्दछ। ड्रमको मुखमा प्लास्टिकले राम्रोसँग छोपेर डोरीले बाँध्नुपर्दछ। ड्रमको माथिबाट बाफ आउन थालेपछि कमसेकम आधा घण्टासम्म पराललाई बफाउनु पर्दछ। यसरी बफाउँदा परालमा भएका हानिकारक किरा र जीवाणुहरू नष्ट हुने गर्दछन्।
बफाएको पराललाई चिसो नहुँदै प्लास्टिकको धोक्रामा वा ड्रममा राखेर नै चिसो पार्नु पर्दछ। कन्या च्याउ रोप्नका लागि प्लास्टिकको 12 देखि 26 अथवा 16 देखि 26 इन्च साइजको थैला लिनुपर्दछ। च्याउको बिउ प्लास्टिकको थैलामा रोप्दा एक तह पराल एक तह बिउ राख्दै हातले बेसरी थिच्दै जानुपर्दछ वा बिउ र पराल मिसाएर थैला भरेको खण्डमा पनि राम्रै हुन्छ। थैला भरिसकेपछि यसको मुख सुतलीको धागोले बाँध्नु पर्दछ। यसमा 4 औँलाको फरकमा प्वाल पार्नु पर्दछ। साथै प्वालहरू पुरा खोलेको हुनुपर्दछ। अर्को तरिका, बिउ रोपेपछि चक्कुले ठाउँ ठाउँमा क्रस अथवा धर्सो गरी काट्न पनि सकिन्छ। यो बिउ रोपेको पोकालाई अँध्यारो कोठामा 3 हप्तासम्म राख्नुपर्दछ। यस बेला कोठाको तापक्रम 22 देखि 25 डिग्री सेल्सियस हुनुपर्दछ। 3 हप्ताभित्र च्याउको ढुसी परालमा फैलिएर सेतो हुन्छ। यसपछि प्लास्टिक च्यातेर सेतो डल्लालाई भुइँमा वा ब्यागमा राख्नुपर्दछ। भुइँमा राख्दा वा काठको फल्याक तलतिर राखी एक एक बित्ता फरक गरी लाइनमा राख्नुपर्दछ। दिनको 2-3 पटकसम्म मसिनो फोहोरा जस्तै गरी सफा पानी डल्ला मात्र भिज्ने गरी छर्कनु पर्दछ। पानीको मात्रा परालको डल्लामा भन्दा डल्लाको वरिपरि बढी हुनुपर्दछ। यस समयमा कोठाको तापक्रम 20 देखि 30 डिग्री सेल्सियस हुनुपर्दछ।
अब यसको चाहिँ अब पहिले भनेको त अब पराल काट्ने हो हैन। पराल काटिन्छ, लगभग 1 इन्चीको उसमा काटिन्छ। अन्त काटेपछि त्यसलाई अब पखाल्ने, पखालिसकेपछि चाहिँ त्यसलाई फेरि हामीले ठुलो ड्रममा हालेर बफ्याउँछौँ। बफ्याउनु सकेसम्म राम्रैसँग बफ्याउनुपर्छ, 3-4 घन्टा जति। त्यो बफ्याएर सेलाएपछि फेरि अनि मजाले सेलाएपछि यसको चाहिँ प्लास्टिकमा हालिन्छ, पराललाई लेयर गर्दै। अब यो अहिले भइरहेको प्लास्टिकमा चाहिँ हामीले 4-5 लेयर बिउ हालिन्छ। यो चाहिँ सकेसम्म जति राम्रो खाँद्यो त्यति राम्रो हुन्छ। यो चाहिँ खाँद्नु चाहिँ एकदम खाँदिएको हुनुपर्छ। अनि यसलाई मौसम अनुसार कहिले अलि छिटो हुन्छ होइन, कहिले यो जाडो अलि चिसो भइदियो भने अलि ढिलो हुन्छ। यो 18 देखि 18 दिन, 15 दिन, 18 दिनदेखि उँभो 1 महिनासम्म पनि लाग्न सक्छ यसलाई। जब अनि आया 18 दिन उँभो गएपछि यसलाई चिरिन्छ यो तरिकाले। यो चिरेपछि चाहिँ अनि पानी हाल्न थालिन्छ यसमा। अनि यो चिरेपछि पानी हालेको 1-2 दिनदेखि चाहिँ बिउहरू यसरी बिरुवा निस्किन्छ। यसको चाहिँ 3 लटसम्म हुन्छ। एकचोटि हालेको यो 3 महिनासम्म निस्किन्छ।
च्याउ खेती गर्दा बेला बेलामा मसिनो झिँगा, सुलसुले, कालो किरा आदि लाग्न सक्छ। ती किराहरू लागेमा नुभान औषधि 1 लिटर पानीमा 1 देखि आधा मिलिमिटर राखेर छर्कनु पर्दछ।
अहिले त अब थोरै छ मेरो यो होइन, थोरै भएकोले साह्रै बाहिर जानु पर्दैन, बजारमै बिक्छ यहाँ बेल्टारमै। यसको अहिले आजको दिन 18 केजी निस्केको थियो लगभग। यो पहिलो लट भएकोले 2-4 दिन चाहिँ अब यो 18-20 किलो निस्किन्छ दिनमा, त्यहाँबाट अलिक घट्दै घट्दै जान्छ। यसको अब लगभग डेली 10 किलो निस्किन्छ 2 महिनासम्म, त्यहाँबाट थोरै अलिक कम हुँदै जान्छ। अब अलिक बढी हुँदाखेरि बजार त अब बाहिरै जानुपर्छ। अहिले लकडाउनको स्थितिमा अब बाहिर सकिँदैन, यहीँ बजारमा खपत छ, राम्रै बिकिरहेछ। अब च्याउ भनेको चाहिँ यो एकदम भेजिटेरियन भयो हैन। अब यो हामी मान्छेलाई चाहिँ अब एकदम फाइदाजनक छ। यो अब यसमा विभिन्न फाइदाहरू छ, धेरै कुराहरू, जस्तो अब विभिन्न नेटहरूमा पनि हेर्न सकिन्छ हैन। यसबाट हेरेर यसमा अहिले प्राइस पनि धेरै छैन। यो हेर्दाखेरि अब एकैचोटि किलोको 200 भन्दाखेरि त बढी नै लाग्ला, तर हामीलाई एक पाउ भयो भने एउटा परिवार, सामान्य परिवारलाई राम्रोसँग 50 रुपियाँकोले राम्रो हुन्छ होइन।